सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। सरकार फेरियो शैली उस्तै छ, प्रधानमन्त्री फेरिए प्रवृत्ति उस्तै छ। नामको नेपाल सरकार छ तर उसको काम गरिबी जनताबाट कर असुल्ने फिरौतीदार जस्तो देखिन्छ। बालेन नेतृत्वको रासोपा सरकारले आफ्नो 100 दिन पुरा गर्ने सङ्घारमा उभिएको देखिन्छ। झन्डै 2/3 बहुमत प्राप्त एक विज्ञ प्रधानमन्त्री बालेन्द्र शाहले 100 दिन पुरा गर्दै गर्दा अब भने सरकार र सरकार प्रमुखमाथि यो 100 दिनमा के कामहरू भए भन्ने नैतिक रूपमा पक्कै पनि प्रश्नहरू उठ्न थालिसकेका छन्। दर्शकबिन, लोकतन्त्रको मूल मन्त्र र मूल साग भनेकै प्रश्न र जवाबदेहिता हो। तसर्थ अब बालेन सरकारलाई सबैले प्रश्न सोधौँ। जेनजी आन्दोलनको प्रतिवेदन खोई, ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादको राँको बाल्ने बालेन शाह आज देशको प्रधानमन्त्री बनेको 95 दिन बितिसक्दा नेपालको सार्वभौम सत्ता र भूमिसँग जोडिएको लिपुलेख, लिम्पिया धुरा र कालापानी फिर्ता ल्याउने त्यो तयारी गरेको खोइ, गृहमन्त्री सुधन गुरुङ उप छानबिन गरेको प्रतिवेदन खोइ, अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटमा गरेको हेरफेरको निष्पक्ष छानबिन गरेको खोइ, पैसा नहुनेले निशुल्क रूपमा उपचार पाएको खोइ, राज्यलाई 300% कर तिरेर किनेको सवारी साधनमा पैसा हालेर किन्छु भन्दा पनि पेट्रोलियम पदार्थ सहज रूपमा पाएको खोइ, सिंहदरबारको कुर्सीमा बसेको बालेनको राष्ट्रवाद सुशासनको नारा र पारदर्शिताको कसम आज कहाँ बिलायो? आज आम नागरिकहरू र विशेष गरेर बालेन शाहलाई सत्तामा पुर्याउने जेनजी पुस्ताले निर्ममपूर्वक प्रश्न सोधिरहेका छन्। हिजो केपी शर्मा ओलीको शासनकालमा जस्तो बालेनको शासनकालमा पनि पेट्रोलियम पदार्थमा मूल्य बढेसँगै पम्प व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गरेर नागरिकहरूलाई शास्ति र हैरानी दिने हो भने 76 जना युवाहरूको बलिदानीको औचित्य के? हिजोका सरकार र आजका सरकार पनि प्राइभेट कम्पनीहरूको इसारामा चल्ने हो भने नेपाली जनताले अब कसको आशा गर्ने र कसको भरोसा गर्ने? हुन त यो देश नेपाल सरकारले होइन, प्राइभेट कम्पनीहरूले चलाउँछन्, जुन झट्ट सुन्दा नमज्जा लागे पनि यो एक शाश्वत कटु सत्य हो। दर्शकबिन, हामी कतै यात्रा गर्नु पर्यो, हामीलाई यातायातको सुविधा दिने प्राइभेट कम्पनीहरू नै हुन्। अलि ठुलै रोग लाग्यो, उपचार गराउने प्राइभेट अस्पतालहरू नै हुन्। हुँदा हुँदा हामीले प्रयोग गर्ने एलपीजी ग्यास र सवारी साधनहरूमा हाल्ने इन्धन बेच्ने विक्रेता पनि 98% प्राइभेट कम्पनीहरू नै हुन्। सिङ्गो यो देश नै प्राइभेट कम्पनीहरूले हाइज्याक गरेका छन्। गाँस बास कपास शिक्षा स्वास्थ्य सबैमा प्राइभेट कम्पनीहरू नै सर्वेसर्वा देखिन्छन्। सिङ्गो यो देश नै प्राइभेट कम्पनीहरूले हल्लाइरहेका छन्। त्यसको भनौँ न हाउभाउ कसरी चाहिँ नि अगाडि बढाउने भन्ने सन्दर्भमा पनि उनीहरू लागिरहेका छन्। र विशेष गरेर तेलको भाउलाई वृद्धि गर्ने, भाडालाई कति बढाउने, भनौँ न यी सबै मूल्य कसरी तोक्ने भन्ने विषयमा पनि प्राइभेट कम्पनीहरूका टाउकीहरूले नै निर्णय गर्ने गर्छन्। अनि जसो जसो बाहुन बाजे उसै उसै सुहा भने झैँ जसो जसो प्राइभेट कम्पनीका मालिकहरू उसै उसै सरकारले गर्नुपर्ने त्यो बाध्यता छ। जुन पछिल्लो पेट्रोलियम पदार्थमा मूल्य घटेसँगै निजी पेट्रोलियम व्यवसायीहरूले कृत्रिम अभाव सिर्जना गरेर बजारमा डिजेल पेट्रोलको हाहाकार मचाइरहेको विषयले छर्लङ्ग बनाएको छ। दर्शकबिन, गम्भीर र ध्यान दिनुपर्ने विषय त जब जब पेट्रोलियम पदार्थको मूल्य बढ्छ तब तब व्यापारीहरू असार साउनको जुकासरी सलबलाउँछन्, तर जब जब मूल्य घट्छ तब पम्पका मालिकहरू हिउँदमा जुकाले टाउको लुकाएसरी मुन्टो लुकाउँछन्। यो नेपालको पुरानो परम्परा हो जुन पछिल्लो बालेन सरकार आउँदा पनि निरन्तरता पाएको देखिन्छ। बालेन शाहको नेतृत्वमा नयाँ सरकार आएपछि पनि बजारमा सिन्डिकेट र कालो बजारीको पुरानो व्यथिति झन नयाँ रूपमा मौलाएको देखिन्छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ र एलपीजी ग्यासमा मूल्य घटाउन साथ देशभरका पम्प व्यवसायीहरूले आयल स्टोरको गेटमा नो पेट्रोल नो डिजेलको बोर्ड झुन्ड्याउनु यसैको ज्वलान्त उदाहरण हो। दर्शकबिन, मूल्य घटेको भोलिपल्टै तेल सकियो, सप्लायर भएन भन्दै पम्पको गेटमा बोर्ड झुन्डाएर कृत्रिम अभाव सिर्जना गरेको देखिन्छ। यस विषयमा हामीले प्रत्यक्ष रूपमा पेट्रोलका पम्पहरूमा पुगेर हालको अवस्था र काठमाडौँका सडकहरूमा, चोकहरूमा पुगेर यात्रु र चालकहरूले भोगिरहेको पीडा समस्याका बारेमा स्थलगत रूपमा सोधेका छौँ। यो सुन्नुहोस् र यो हेर्नुहोस्। पछिल्लो पेट्रोलियम पदार्थ सर्टेजका कारण बजारमा देखिएको प्रभाव जस्ताको तस्तै यो भिडियोमा अबको क्रममा। दर्शकबिन, असार 16 गते नेपाल सरकारले पेट्रोलियम पदार्थमा मूल्य घटाएसँगै निजी पेट्रोल पम्प व्यवसायीहरूले एकाएक फेरि यिनीहरूले पेट्रोल नभएको भन्दै त्यो सूचना जारी गरेर अहिले यसरी बन्द गरिरहेको अवस्था छ। काठमाडौँ लगायतका देशैभरिका पेट्रोल पम्पहरूमा अहिले मूल्य घटेसँगै उनीहरूले यो पेट्रोलको सर्टेज, कृत्रिम रूपमा सर्टेज चाहिँ नि भनौँ न उनीहरूले तयार पारेर अहिले छैन भन्ने बोर्ड टाँगेको तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी श्री जय गोमा गणेश आयल स्टोरमा आइरहेका छौँ। यहाँ पनि नेपाल सरकारले विशेष गरेर डिजेलमा 30 रुपैयाँ र पेट्रोलमा 20 रुपैयाँ मूल्य घटाएसँगै अहिले निजी प्राइभेट पेट्रोल व्यवसायीहरूले, पम्प व्यवसायीहरूले अहिले उनीहरूले पेट्रोल वितरण गरिरहेका छैनन्। तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ लगाइएको छ। यो आफैमा पनि नेपाल सरकारले विशेष गरेर पछिल्लो क्रममा बालेन सरकार आएसँगै यसरी बिचौलियाहरू, यसरी व्यापारीहरूले जुन मनोमर्जी रूपमा आफूले चाहे अनुकूलतामा अहिले यसरी बन्द गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ हामी अहिले आएका छौँ श्री जय गोमा गणेश आयल स्टोरमा आएका छौँ। यहाँ पनि अहिले पेट्रोल छैन भन्ने बोर्ड यहाँ राखिएको छ। र यसै गरी नेपाल सरकारले पछिल्लो क्रममा मूल्य घटाएसँगै र विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेसँगै नेपालमा पनि स्वत पेट्रोलियम पदार्थको मूल्य घटेको छ। त्यो मूल्य घट्न साथ फेरि निजी पेट्रोल व्यवसायीहरू, पम्पका सञ्चालकहरूले फेरि यसरी बोर्ड झुन्डाएर अहिले सेवाग्राहीलाई, जनतालाई अति आवश्यक पर्ने पेट्रोलियम पदार्थ पनि यसरी नदिइरहेको अवस्था छ, यसरी बन्द गरिएको अवस्था छ। यसले पछिल्लो क्रममा बनेको बालेन सरकारलाई पनि चुनौती देखिन्छ, किनकि सरकारले एउटा सबैलाई नियमन गर्ने भनेको छ, बिचौलियाहरूलाई चाहिँ बन्देज गर्ने भनेको छ, जसले गर्दा अति आवश्यक पदार्थ, पेट्रोलियम पदार्थ जुन अपरिहार्य छ, जुन नागरिकले दैनिकी उनीहरूले प्रयोग गर्नुपर्ने हुन्छ यात्रा गर्नका लागि, त्यसलाई कृत्रिम सतेज गराएर, कृत्रिम अभाव बनाएर छैन भनेर यसरी अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आयल स्टोरहरूले, पेट्रोल पम्पका व्यवसायीहरूले, व्यापारीहरूले पेट्रोल पम्पमा अहिले सेवा दिइरहेका छैनन्, उनीहरूले बन्द गरिरहेका छन्। यस विषयमा नेपाल सरकारले, बालेन सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गर्नुपर्ने र यसलाई नियमन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, छानबिन गर्नुपर्ने देखिन्छ। साँच्चीकै यी पेट्रोल पम्पहरूमा पेट्रोल छन् छैनन्, के छन् अवस्था, यी विषयमा चाहिँ नि गम्भीरतापूर्वक सरकारले नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, छानबिन गर्नुपर्ने देखिन्छ। किनकि राज्यलाई कर तिरिसके पश्चात, जनताले पैसा तिरिसके पश्चात आफूले उपभोग गर्ने वस्तुहरू, अपरिहार्य अति आवश्यक वस्तुहरू खरिद गर्न पाउनुपर्छ। त्यो नैसर्गिक अधिकार हो नागरिकको, जनताको, त्योबाट वञ्चित गराउनु हुँदैन। तर तपाईँ देख्न सक्नुहुन्छ यसरी नेपाल सरकारले प्राइभेट कम्पनीहरूलाई पेट्रोलियम पदार्थ बिक्री वितरण गर्न दिँदा यो खालको अवस्था आएको छ। अहिले सिन्डिकेट छ, सरकारले आफै पेट्रोलियम पदार्थ बेच्न सक्दैन, तर यसरी पेट्रोलियम निजी कम्पनीहरूले बेच्दाखेरि उनीहरूले आफ्नो अनुकूलतामा मूल्य बढ्यो भने चाहिँ रातारात असार साउनको जुका जस्तो सलबलाउने, तर मूल्य घट्यो भने फेरि तपाईँको चाहिँ नि हिउँदको जुका जस्तो फेरि मुन्टो लुकाउने जुन परिपाटी छ, यसतर्फ बालेन सरकारले गम्भीरतापूर्वक यसलाई नियमन गर्नुपर्छ। किनकि हिजोका सरकारहरूले पनि, हिजोका सरकारका पालामा पनि र अहिलेका वर्तमान अवस्थामा पनि एउटै परिपाटी, एउटै नियम, एउटै पद्धति र एउटै शैली हुने हो भने बालेन सरकार र हिजोको ओली सरकारमा तात्विक भिन्नता हुँदैन दर्शकबिन। त्यसले गर्दाखेरि हामी भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, पेट्रोलियम व्यवसायीहरूलाई पनि भन्न चाहन्छौँ कि पेट्रोल अभाव किन भयो, कसरी भयो र मूल्य बढ्न साथ पेट्रोल पाइने तर घट्न साथ मूल्य नपाइने, यो छ अवस्था। म उहाँसँग जोडिन्छु। हार्दिक स्वागत छ तपाईँलाई। शुभ नाम भन्नुहोला।
मेरो कमलपन्थी हजुर।
के छ यो पेट्रोलियमको मूल्य घट्न साथ यसरी पेट्रोलियम पम्पहरू एकाएक पेट्रोल छैन भन्ने उनीहरूले बोर्ड राखिरहेका छन्, तपाईँ कहीँ भर्न जानुभयो, के छ अनुभव थाके भन्नुहोस् त।
बजारमा समस्या पक्कै पनि छ। हाम्रो नेपालको व्यापार व्यवसाय भनेको जहिले पनि नाफामा अलिकति कालोबजारी गर्ने समस्या लामो समयदेखि रहँदै आएको हो। सायद अहिलेको समस्या पनि त्यस्तै हुनुपर्छ। नेपालमा जब प्रतिकूल अवस्था हुन्छ, जब समस्या हुन्छ, जब चाहिँ अलिकति परिस्थिति सोचेभन्दा फरक हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पेट्रोल पदार्थ मात्र होइन, अरू सामानहरू अत्यावश्यक सामानहरूमा पनि कालोबजारी केही न केही लुकाउने समस्या देखिँदै आएको छ।
यो देखिन्छ। पछिल्लो क्रममा बालेन सरकार आएसँगै त फेरि यो कालोबजारी त सक्रिय देखियो, उस्तै देखियो। हिजोको ओली सरकार र आजको बालेन सरकारमा त तात्विक भिन्नता देखिएन नि त। के भन्नुहुन्छ ल भन्नुहोस् त? यसरी आज तपाईँ पेट्रोल हाल्न आउँदै गर्दा यहाँ पेट्रोल किन्न पाउनु पऱ्यो, त्यो त नैसर्गिक अधिकार हो तपाईँले, होइन? सरकारले दिएको, राज्यले दिएको, संविधानले प्रदत्त गरेको अधिकार हो, तर तपाईँले अहिले पाइरहनु भएको छैन। के भन्नुहुन्छ यो सरकारलाई भन्नुहोस् त? सरकार प्रमुखलाई, बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ?
पेट्रोल अत्यधिक अत्यावश्यक आवश्यक वस्तु भएको हुनाले यसलाई अति छिटो यो समस्या किन आएको हो र यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो समाधानतिर समाधान निकास खोज्न म आग्रह गर्दछु। यो पेट्रोलियम पदार्थ भनेको अहिलेको अत्यावश्यक दैनिकीसँग जोडिएको अवस्था छ। अधिकांश उद्योग व्यवसायहरू लगायत धेरै मानिसहरूसँग जोडिएको विषय भएर यसलाई छिटो समाधान गरियोस्।
अब मूल्य घट्न साथ फेरि यहाँ पेट्रोल नपाइने, यो अजीब यो कस्तो हो कि यो नियम हेर्नु न, मूल्य घट्दाखेरि नपाइने एकाएक। हिजोसम्म थियो, फेरि हिजो साँझ सरकारले मूल्य घटायो, घटिसके पश्चात फेरि पेट्रोल डिजलहरू अभाव भयो मार्केटमा, पेट्रोल पम्पहरूमा छैनन् एकाएक।
हो, समस्या पक्कै पनि हो। अहिले मानिसलाई कतिखेर आवश्यक पर्छ भन्ने कुरा थाहा हुँदैन। पेट्रोलियम पदार्थ भनेको तुरुन्तै जतिखेर बेला पनि आवश्यक पर्ने चिज हो। त्यस कारणले गर्दा व्यवसायहरूलाई कसरी हुन्छ, अब नीतिगत एउटा दायरामा सरकारले पक्कै पनि व्यवस्था गरेको छ। यसभन्दा पहिला मूल्य बढ्दा पनि त्यो समस्या आउन सक्छ भन्ने हिसाबले मूल्य रातिमा बढाउने गरिएको छ भन्ने मैले सुनेको थिएँ केही पटकको उसमा। अहिले पनि सरकारले तुरुन्तै कदम चालेर सरकारका सम्बन्धित निकायहरू जस्तो उद्योग मन्त्रालय अन्तर्गतको वाणिज्य विभागहरू होला, वाणिज्य मन्त्रालयहरू अथवा नेपाल आयल निगम लगायतका अरू कुन कुन संस्थाहरू को कसरी कहाँ कसरी समन्वय गर्नुपर्छ त्यसलाई समन्वय गरेर तुरुन्तैको तुरुन्तै यसलाई समाधान गरियोस् भन्न चाहन्छु।
चाहनुहुन्छ। अनि के छ यो पेट्रोलियम पम्पका सञ्चालकहरूलाई, व्यवसायहरूलाई तपाईँ के भन्नुहुन्छ? अब यो त उनीहरूको त सेवा हो नि त, व्यापार भन्दा नि पेट्रोलियम पदार्थ सेवा हो। हेर्नुहोस्, व्यापार गर्नु पऱ्यो त अरू व्यापार गरे भयो, अरू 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 कुनै धन्दा गरे भयो, यो त सेवा दिने हो। जस्तै स्वास्थ्य सेवा दिइन्छ त्यस्तै पेट्रोलियम पदार्थको सेवा दिने हो। यो चाहिँ नदिएको देखिन्छ, के भन्नुहुन्छ?
यहाँले भने जस्तो अवश्य पनि पेट्रोलियम पदार्थ भनेको सेवामूलक व्यवसाय हुनुपर्थ्यो, तर नेपालको सन्दर्भमा चाहिँ व्यापारी उद्योगी व्यवसायीहरूले आफ्नो लगानी पक्का छ, त्यो आफ्नो ठाउँमा छ, त्यसमा मैले के भन्न चाहिनँ।
हो,
तर लगानी हुँदाहुँदै पनि जस्तो मूल्य उनीहरू किनेको कस्टमा अलिकति यसमा पहिला जुन तरिकाले सस्तोमा किनेर जुन मूल्य बढेपछि महँगोमा बिक्री गर्ने गरिरहेको थियो, त्यस तरिकाले एउटा स्टक रहेको बेलासम्मलाई चाहिँ कसरी सहजीकरण गर्ने हो, बरु त्यसमा कति मार परेको छ भने यसभन्दा पहिलाको अब त्यो कसरी मिलान गर्नुपर्छ, के गर्नुपर्छ, त्यो सबै अरू तरिकाले मिलान गर्ने तरिकाहरू खोज्न सकिन्छ होला, त्यो खोजियोस्। तर यो पेट्रोल पम्प नै बन्द गरेर जुन उपभोक्ताहरूलाई मारमा पार्ने काम चाहिँ नगरियोस्।
हस्, thank you so much, thank you so much तपाईँको सुझावको लागि, thank you so much.
धन्यवाद।
दर्शकबिन, विशेष गरेर पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अहिले पेट्रोल पम्पहरूमा पेट्रोल छैन भन्ने बोर्ड टाँसेर अहिले राखिएको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहको पनि आगमन भइरहेको छ, देख्न सक्नुहुन्छ। उहाँलाई पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ कि अब नेपाल सरकारले हिजोको ओली सरकार हुँदाखेरि र आजको बालेन सरकार हुँदाखेरि पनि यस्तै सिन्डिकेट, यस्तै बिचौलिया, यस्तै खुल्लम खुल्ला हुने हो भने हिजोको सरकार आजको सरकारमा के फरक पर्छ? एकजना युवा आउनुभएको छ, एकजना चालक आउनुभएको छ यहाँ पेट्रोल भर्नलाई, अहिले पेट्रोल छैन भन्ने बोर्ड टाँसिएको छ, उहाँसँग म जोडिन्छु। हार्दिक स्वागत गर्छु म तपाईँलाई।
धन्यवाद।
शुभ नाम भन्नु होला हजुरको।
मेरो दिनेश धामी हो।
पेट्रोल पम्पमा तेल हाल्न आउनुभयो, छैन भने अब छैन भन्छन्, के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर, पेट्रोल छैन।
अब
अब के गर्ने हो, छैन गाह्रो।
कहाँदेखि आउनुभयो तपाईँ? कति टाढा आउनुभयो?
म नजिकै हो।
यहीँबाट भर्न भनेर आउनुभएको, पाउनु भएन। कहाँ कहाँ जानुभयो?
हजुर, भर्न आएको।
अरू ठाउँ जानुभयो कि यहीँ मात्रै आउनुभयो?
अहिले यहाँ आएको, भर्खर आएको, बन्द रहेछ। अब कहाँ छ थाहै छैन अरू।
छैन। अब यो मूल्य घट्दै साथ फेरि पेट्रोल छैन भन्ने यो चाहिँ नि हिजोसम्म थियो होइन त, हिजो दिउँसोसम्म थियो, फेरि जब राति मूल्य घट्यो अनि फेरि पाइएन। अब तपाईँ युवा हिसाबले बालेन सरकार एउटा आउनु भएको छ, जेनजी तपाईँहरू जस्तो युवाले आन्दोलन गर्नुभयो, सरकार आयो होइन त। अब फेरि हिजोको जस्तै नीति हुने हो भने, हिजोको जस्तै सिस्टम हुने हो भने त के फरक पर्छ जो आए पनि? के भन्नुहुन्छ सुझाव भन्नुहोस् त। अब तपाईँहरूको यो समस्याले समाधान गर्न सरकारले के गरोस्
अब यो कुरालाई राम्रोसँग उ गर्नुपऱ्यो, चेक गर्नुपऱ्यो, पेट्रोल छ कि छैन साँच्चीकै, कि पेट्रोल सकेरै बन्द भएको हो कि पेट्रोल भएर पनि नदिएको हो। यो कुरालाई चाहिँ राम्रोसँग चेक गरेर ध्यान गर्नुपऱ्यो। ध्यान दिनु।
भनेपछि तपाईँकोमा अहिले पेट्रोल छैन, जिरो छ,
छैन, पेट्रोल जिरो छ। हजुर, अब हिँडालेर लग्नुपर्ने अवस्था आइसक्यो।
थोरै लानुपर्ने अवस्था आयो भनेपछि त पैसै हाल्छु भन्दा पनि किन नपाउने भने त विडम्बना भएन त, दुःखद कुरा भयो नि त।
हजुर। हो।
अब तपाईँले यो साधन किन्नु भएको छ, कर तिर्नु भएको छ राज्यलाई, रोड ट्याक्स तिर्नु भएको छ, पेट्रोल किनेको पनि त्यो ट्याक्स नै तिर्ने हो, फेरि फ्रीमा त मागेको होइन, र पनि किन्न पाउनु भएको छ, ढकेले जानुहुन्छ तपाईँ।
हजुर,
अब
अब धकेल्नु पर्ने अवस्था आइसक्यो।
भनेपछि हिजोको ओली सरकार अहिले बालेन सरकार पनि उस्तै देखियो त फेरि पारा त।
अब हेरौँ के हुन्छ।
शुभ नाम भन्नु होला।
मेरो सरोज पौडेल।
ए के छ यो पेट्रोल सर्टेज छ, कतिको यसले मार पार्छ, कतिको अप्ठ्यारोमा हुनुहुन्छ तपाईँहरू?
यसले त धेरै मार पारिरहेको। अब घटाउँदा तपाईँको अब अस्ति बढाउँदा 220 पुऱ्यायो है, घटाउँदा अहिले जम्मा 20 रुपियाँ घटायो। अब अहिले म तेल हाल्नलाई उहाँ कपनदेखि घुमेर यो सबै कालो पुल आउँदाखेरि छैन, कुनै पेट्रोल पम्प छैन, भएको भनेको एउटा पुलिस पेट्रोल पम्पमा त्यही पनि लाइन छ क्या। अहिले बस्यो भने बेलुका 8 बजीसम्म तेल हाल्नै बस्नुपर्छ क्या। हिजोको सरकार र आजको सरकारमा केही अन्तरै भएन क्या,
पैसै हाल्छु भन्दा पनि नपाउने भनेपछि त दुःखद भयो कुरा त।
पाएन। पैसा हालेर तेल हाल्छु भन्दा पाएन क्या।
अब यो बाइक किन्ने छ, राज्यले कर पनि तिरेको छ हेर्नुहोस् फेरि होइन।
तिरेको
अब यो बाइक चलाउन त फेरि इन्धन चाहियो, इन्धन त अब सरकारले फेरि राज्यले चाहिँ यस्तो गर्छ।
चाहियो
अनि यो जो पेट्रोल कम्पनीहरू छ नि, पेट्रोल पम्पहरू छ, यिनी त प्राइभेट भए, सरकारले चलाएको भए त्यस्तो गर्न पाउने थिएन होला।
प्राइभेट पाउँदैन।
यो प्राइभेटहरूले रजगज भए यिनीहरूको, अब यसलाई के भन्नुहुन्छ भन्नुहोस् त?
सम्बन्धित निकायको अब जानु पर्यो, हेर्नु पर्यो सम्बन्धित निकायलाई। अब पेट्रोल त छ, अब हिजो घट्यो उनीहरूले, हिजो महँगोमा किनेको थियो अस्ति होइन, अब आज सस्तोमा बेच्नु पर्यो भनेर चाहिँ उनीहरूले बन्द गराएको क्या। पेट्रोल अहिले नभएको होइन क्या, यहाँ पेट्रोल छ क्या, भोलि पर्सितिर यहाँ पेट्रोल पनि झार्दैन, यही पेट्रोल बेच्ने हो क्या फेरि। अब बढ्यो भने फेरि बेच्छ क्या यिनीहरूले, त्यही हो क्या। म अनुगमन गर्नु पर्यो।
अनुगमन गर्नु पर्यो राज्यले, सरकारले
अब बालेन सरकारले अब खै राम्रो सरकार भन्यो, हिजोको सरकार आजसँग के अन्तर देखेन क्या। अब हेर्नु तपाईँको चिट पनि बढायो होइन, तेलको भाउ यति महँगो छ, तेलको भाउ महँगो हुने बित्तिकै हर चिज महँगो हुने हो नि त। पेट्रोलले गर्छ सब चिज गर्ने भनेको। अब पैसा तिरेर हाल्छु भन्दा पनि छैन क्या। यत्रो राउन्ड अहिले लगभग मैले झन्डै 100 रुपियाँको तेल सकिसक्यो होला तेल हाल्नकै लागि क्या।
तेल हाल्नका लागि भनेर फेरि।
त्यो तेल यत्तिकैमा गयो क्या, तेल पनि पाएन क्या। अब कुनै कुनै ठाउँमा पायो, अब त्यो लाइन लाग्नलाई अब 1-1.5 घन्टा जति लाग्छ तेल हाल्नलाई नै क्या। समस्या छ, अब के भन्ने अब।
अब सरकारले त चिटको फाइन चाहिँ बढाउने, दस्तुर चाहिँ बढाउने, जरिवाना दस्तुर चाहिँ बढाउने गरिसक्यो,
बढाउने लागु गरिसक्यो नि। अब 25,000को बाइक छैन कतिपय मान्छेको त, अब 25,000 फाइन हानेपछि सक्यो क्या। 2 लाखकै बाइक भयो भने पनि यदि तपाईँले 4वटा चिट खानुभयो भने त सक्यो क्या। अब मापसेमा ठिक छ होइन, सामान्य अब बाटो छ यत्रो होइन, स्पिड बढाएको विषयमा ल स्पिडमा ल मानौँ, स्पिडमा मानौँ, मापसेमा मानौँ, त्यसमा मान्यो होइन।
स्पिड बढाएकै विषयमा।
अब सामान्य रेड लाइट कहिलेकाहीँ लेन त क्रस भइहाल्छ नि, बिहान बेलुका त जाम हुन्छ। अब त्यतिमा 25,000 जरिमाना लागु हुन्छ। अब के गर्ने अब छैन क्या। अब केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाच भयो क्या यो त लास्टमा आएर क्या।
हस्, thank you so much. दर्शकवृन्द, हामी हजुरहरूलाई विशेष गरेर पछिल्लो क्रममा नेपाल सरकारले डिजेल र पेट्रोलमा मूल्य, त्यसै गरी एलपिजी ग्यासमा मूल्य घटाएसँगै यो प्राइभेट निजी कम्पनी, सेवा प्रदायक कम्पनीहरूले फेरि अहिले धमाधम रूपमा सर्टेज, कृत्रिम अभाव सिर्जना गरेर छैन भनिरहेका छन्। यसले गर्दा नागरिकमा, उपभोक्ताहरूमा, यात्रुहरूमा, चालकहरूमा चाहिँ परेको प्रभावको विषयमा जस्ताको तस्तै तपाईँहरूलाई हामी स्थलगत रूपमा के छ स्थिति तपाईँहरूलाई हामीले देखाइसक्यौँ। यस विषयमा सम्बन्धित निकायको, विशेष गरेर सम्बन्धित सरकारको, होइन, उद्योग वाणिज्य अन्तर्गतको मन्त्रालयको, त्यसै गरी नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको पनि ध्यान जाओस् र यो यथाशीघ्र चाँडै यो विषयमा सम्बोधन होस् र छानबिन होस्, अनुसन्धान होस्। खाली छन् भने साँच्चीकै खाली हुनु पर्यो, किन खाली छन्, मूल्य घट्न साथ किन खाली भयो, यस विषयमा पनि सरकारले जवाब दिनुपर्ने देखिन्छ। शुभ नाम भनिदिनु होला।
नमस्कार, मेरो नाम पराशर आचार्य।
के छ यो पेट्रोलियम पदार्थमा मूल्य सरकारले घटाएसँगै अहिले बजारमा सर्टेज भएका एक, अब यो चाहिँ कृत्रिम हो कि प्राकृतिक हो कि के भन्नुहुन्छ यसलाई?
यस्तो यो नहुनु पर्ने हो यो। अब चाहिँ सरकारले घटाएको छ, अब चाहिँ ग्राहकहरू जनताहरू चाहिँ अब चाहिँ घट्यो भनेर हाल्न जाँदाखेरि चाहिँ अब चाहिँ पेट्रोल पम्प बन्द हुनु चाहिँ साह्रै चाहिँ यो चाहिँ दुःखद कुरो हो। यसमा चाहिँ सरकारले चाहिँ होइन राम्रो चाहिँ सँग चाहिँ ध्यान दिनु पर्यो यसलाई चाहिँ होइन। मूल्य घटाएको छ अनि चाहिँ किन्न जाँदाखेरि पेट्रोल पम्प त बन्द छ, यो त साह्रै चाहिँ नमिल्ने स्थिति भयो नि त, यो त गम्भीर समस्या हो नि त।
त्यही त, अहिले फेरि हामीले चाहिँ नि जान्नेलाई छान्ने युवा भनियो, स्वतन्त्र भनियो, नयाँ भनियो, बालेन शाह भनियो, आयो उनको एकलौती सरकार छ। फेरि यो सरकारमा हुँदाखेरि पनि फेरि यी निजी कम्पनीहरू, अब यिनीहरू त भनौँ न, यिनीहरू त कृत्रिम अभाव जो सिर्जना गरे, डराएको त थिएन, हिजो र आज त उस्तै देखियो। फेरि के फरक पार्नु हो त, के भन्नुहुन्छ त यो विषयमा? अब सरकारले
अब सरकार चेन्ज भयो, अब पहिलाको सरकारको चाहिँ होइन असन्तुष्टि भएरै चाहिँ अहिले चाहिँ नयाँ सरकार चाहिँ आएको, यसले चाहिँ जितेर आएको हो। अब यो सरकार आएको पनि धेरै भइसक्यो, लगभग चाहिँ अब 100 दिन पुरा हुन लागिसक्यो।
100 दिन पुरा गर्न लागिसक्यो, हनिमुन पिरियड पुरा गर्न लागिसक्यो,
अब चाहिँ यो सरकारले चाहिँ जनताहरूले चाहिँ प्रत्यक्ष चाहिँ होइन अनुभव गर्न लायक चाहिँ त्यस्ता चाहिँ केही चाहिँ कामहरू गर्नु पर्यो क्या होइन। बजार नियन्त्रण हुनु पर्यो, यस्ता अत्यावश्यक चाहिँ कुराहरू चाहिँ सहज रूपमा चाहिँ उपलब्ध गराउनु पर्यो होइन। सानातिना चाहिँ जुन चाहिँ समस्याहरू हुन्छ नि जनताका, त्यसलाई चाहिँ बढी चाहिँ केन्द्रित गर्नु पर्यो क्या। जनताले चाहिँ अनुभव गर्न सकिने चाहिँ परिवर्तन प्रत्याभूति गर्न सकिने चाहिँ त्यस्ता कुराहरू चाहिँ गर्नु पर्यो जस्तो।
प्रत्याभूति गर्न सक्नु पर्यो, अनुभूति गर्न सक्नु पर्यो। अब यो अन्तमा हजुरलाई एउटा क्वेसन गर्छु, तपाईँ किनकि आफै चालक हुनुहुन्छ, आफै पनि सवारी साधन चलाएर हिँड्नुहुन्छ। अब पछिल्लो क्रममा सरकारले त्यो दस्तुर जो छ, शुल्क फाइन भनौँ, जरिवाना उच्चतम 1 लाखसम्मको जरिवानासम्मको कुरा छ। यसलाई तपाईँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ, सुझाव भन्नुहुन्छ?
अब यो चाहिँ अलिकति अत्यधिक नै हो यसलाई चाहिँ होइन। जस्तै अब चाहिँ सामान्य चाहिँ त्रुटि गर्दाखेरि चाहिँ अब त्यत्रो ठुलो चाहिँ महसुल चाहिँ तिराउनु अथवा चाहिँ दस्तुर तिराउनु चाहिँ यो चाहिँ अलि चाहिँ अस्वाभाविक नै हो होइन। अब चाहिँ दस्तुर त तिराउनु पर्छ होइन, तर चाहिँ तिर्न नसकिने अलि धेरै नै जस्तो लाग्छ मलाई।
हस्, thank you so much सुझावलाई, thank you. दर्शकबिन, यो देशैभरिमा अहिले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अहिले निजी प्रदायक सेवा प्रदायक कम्पनीहरूले पेट्रोल पम्पहरूमा अहिले पेट्रोल छैन भन्ने बोर्ड झुन्डाएका छन्। त्यहाँ उनीहरूले कृत्रिम अभाव सृजना गरेको भन्ने आरोप छ। तर हामी सरकारी निकायहरूमा, विशेष गरेर अहिले हामी नक्साल स्थित नेपाल प्रहरीको कल्याणकारी कोषद्वारा सञ्चालित पेट्रोल पम्पमा आएका छौँ। यहाँ भने पेट्रोल पाइरहेको अवस्था छ, डिजेल पेट्रोलहरू पाइरहेको छन्, पेट्रोलियम पदार्थहरू अहिले यहाँ चाहिँ पाइरहेको रहेको अवस्था देखिन्छ। तर निजी प्रदायक सेवा प्रदायक कम्पनीहरूले भने अहिले पेट्रोल उनीहरूले दिइरहेका छैनन्। एकाएक हिजो मात्रै नेपाल सरकारले डिजेल पेट्रोल त्यसै गरी एलपिजी ग्यासमा मूल्य घटाएसँगै अहिले निजी सेवा प्रदायक कम्पनीहरूले पेट्रोल अभावको कृत्रिम अभाव सृजना गरेको भन्ने आरोप छ। एकजना हुनुहुन्छ, चालक हुनुहुन्छ, मसँग जोडिन्छु। हार्दिक स्वागत गरेँ म तपाईँलाई।
हजुर, लाहादुर तामाङ।
शुभ नाम भन्नुहोला, के छ, कहाँ कहाँ पुग्नुभयो यो पेट्रोल भर्नलाई? आज यहाँ आउनुभएको रहेछ, यहाँ आउनुभएको कति बजी आउनुभयो, कति बेला भयो?
म त सुरुमा यहीँ आएको। हजुर, म भर्खर आएको।
भर्खरै आउनुभएको छ।
हजुर, भन्न लाग्यो।
भर्नुभयो त? लाइनमै हुनुहुन्छ?
हजुर, लाइन।
ए, अरूतिर चाहिँ छैन, सर्टेज छ भन्ने थाहा जानकारी पाउनुभयो, यहाँ पाइन्छ भन्ने हिसाबले यहाँ आउनुभयो,
हजुर, यहाँ चाहिँ पाउँछ भनेर म यहीँ आएको।
आउनु भएको छ।
हजुर,
अब के छ त नि, अन्य ठाउँमा त देख्नु भएको छ हिँड्ने बेला बोर्ड झुन्डा छन्, प्राइभेटमा बन्दैछ।
होइन, त्यो त पुरा अन्त त बन्द छ, बन्द छ। यहाँ चाहिँ खुल्ला सधैँ यहीँ हाल्छु म, त्यही भएर तपाईँको यहीँ आएको हाल्नलाई।
हजुर, ल हजुर। दर्शकबिन, उहाँले चाहिँ पेट्रोल पम्प अहिले यहाँ नेपाल प्रहरीको कल्याणकारी कोषद्वारा सञ्चालित आयल स्टोरमा भने डिजेल पेट्रोल पाइरहेको छ, अहिले धमाधम भरिरहनु भएको छ भने अन्य क्षेत्रमा प्राइभेट पेट्रोल पम्पहरूमा भने अभाव छ। म केहीसँग जोडिन्छु, संवाद गर्छु। कति बजे भयो तपाईँहरू आउनुभएको? म तपाईँलाई जोडिहाल्छु। कति समय लाइन बस्नुभएको? लाइन आएको चाहिँ तपाईँ लाइन बस्नुभएको आधी घन्टा लागिसक्यो।
लाइन बसेर आधी घन्टा हुन लाग्यो। हजुर, त्यो अन्त गएको छैन, दिएकै छैन।
अरू निजी पेट्रोल पम्पमा जानुभयो? छैन। अब के भन्नुहुन्छ, यो बालेन सरकार आइसकेपछि त सरकारले नियमन गर्नु पऱ्यो नि त।
सरकारले हेर्नुपर्ने, यो कारवाही गर्नुपर्ने हो।
यो
त्यसमा खोइ अब तपाईँको यो सरकारले चाहिँ बढ्ने बेला चाहिँ सर्ट सर्ट बढाउँदाखेरि ढुक्कले लिने, अब जब के प्राइस घट्ने बित्तिकै चाहिँ यो हाहाकार गर्ने चाहिँ यो अलि भएन जस्तो लाग्यो।
हिजो पनि यस्तै कृत्रिम अभाव सिर्जना गर्ने र आज पनि कृत्रिम अभाव सिर्जना गर्ने देखिएको छ। निजी पेट्रोल व्यवसायीहरूले, पेट्रोल पम्पहरूले धमाधम अहिले पेट्रोल छैन भनेका छन्। मूल्य घट्यो भने मूल्य पेट्रोल छैन, मूल्य बढ्यो भने फेरि एकाएक फेरि आउँछ। हिजो दिउँसोसम्म मात्रै पेट्रोल पम्पहरू भरिभराउ थिए, तर आज राति सरकारले मूल्य घटाएसँगै अहिले अभाव सिर्जना भएको छ। नेपाल प्रहरीको कल्याणकारी कोषले सञ्चालन गरिरहेको पेट्रोल पम्प नक्साल स्थित यहाँनिर चाहिँ 5 मिनट भयो।
5 मिनट भयो।
के छ निजी पेट्रोल पम्पहरूमा पुग्नुभयो कहीँ?
छैन, म डाइरेक्ट यहीँ हो।
यही पहिलोपटक आउनुभयो। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ अहिले लाइन छ यहाँ। नेपाल सरकारले असार 16 गते साँझ डिजेल पेट्रोल र एलपिजी ग्यासमा मूल्य घटाएसँगै यो फेरि अन्तर्राष्ट्रिय बजारमा मूल्य घटिसके पश्चात नेपालमा स्वतःस्फूर्त घटेका सन्दर्भमा अहिले निजी सेवा प्रदायक कम्पनीहरू, पेट्रोल पम्पहरूले यो काम गर्नुपर्ने राज्यले थियो, सरकारले थियो, किनकि पेट्रोल भनेको अति आवश्यक, जनतालाई चाहिने नैसर्गिक अधिकारभित्र पर्ने यो अति आवश्यक पदार्थ हो। यो सरकारले सेवा दिनुपर्नेमा निजी कम्पनीले दिएको हुनाले अहिले निजी कम्पनीले मूल्य बढ्यो भने खोल्ने, मूल्य घट्यो भने बन्द गर्ने, आफ्नो मनमर्जी दोकान खोले जस्तो भइरहेको छ। यस विषयमा सम्बन्धित निकायको ध्यान दिनु आवश्यक छ। उहाँ धकेलिरहनु भएको छ बिचरा, पेट्रोल सकियो धकेलिरहनु भएको छ होइन त?
यस्तै भयो।
कहाँदेखि आउनुभयो?
चाबेल थियो हजुर सर।
चाबेलदेखि।
हजुर,
कति समय भयो यसरी तपाईँ लाइनमा?
अब धेर त भएको छैन, 10-15 मिनट।
10-15 मिनट भयो। अरूतिर प्राइभेट पम्पमा जानु पाउनु भएन,
अब यो प्राइभेट पम्पमा चाहिँ सबै बन्द गरेर राखेको छ।
बन्द गरेको छ। अब के भन्नुहुन्छ त, हिजो ओली सरकार पनि यस्तै थियो, बालेन सरकार पनि उही रहेछ पारा त। फेरि
मैले त यो प्राइभेट पम्पलाई चाहिँ के पनि नदिनु, बरु सरकारीबाट चलाइदियो भने यो चाहिँ बेस्ट होला लाग्यो मलाई। किन यिनीहरूको त कमसेकम प्राइभेटले पनि दिनु सक्नु पऱ्यो नि ल्याएर।
पैसा हालेपछि त किन्न पाउनु पऱ्यो नि त, होइन त?
हामीले पैसा हालेर किन्न पाउनु पऱ्यो।
तपाईँले कर तिरेर चलाउनु भएको छ यो गाडी त, यसो चलाउनु भएको छैन, यो त तपाईँको अधिकार हो।
अब जस्तो नि अब प्राइभेटले अब सर परेर दिन्छ, प्राइभेटले काम गर्नु दिने, अप्ठ्यारो पऱ्यो उनीहरूलाई घाटा हुने भयो भने चाहिँ बन्द गरिदिनु त भएन। व्यापार त सधैँ हुनु पऱ्यो एकनास।
अब यसमा नियमन गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
अब यो
अब यो बालेन सरकारले साँच्चीकै बिचौलिया भ्रष्टहरूलाई पर्यो।
अब सरकारले सम्बन्धित निकायले छानबिन गर्न सक्नु पऱ्यो।
अहिलेको जुन पेट्रोल पम्पमा अहिले जहाँ छैन भनेको छ त्यहाँ साँच्चीकै छ कि छैन, सरकारले त खोल्नु सक्नु पऱ्यो नि त अब त।
त्यसको कुरो सरकारले छानबिन गर्ने कुरो हो।
Thank you so much, thank you so much, thank you so much. दर्शकबिन, हामी अहिले नक्साल स्थित नेपाल प्रहरीको कल्याणकारी कोषद्वारा सञ्चालित पेट्रोल पम्पमा छौँ। यहाँनिर पाइरहेको छ, डिजल पेट्रोलहरू पाइरहेको छ र लाइन क्युमा हुनुहुन्छ यात्रु चालकहरू विशेष गरेर तपाईँ देख्न सक्नुहुन्छ। देशको पहिलो र एकल सत्ताधारी दल रासोपामै सिङ्गो देशको भाग्य र भविष्य जोडिएको छ। दर्शकबिन, रासोपाको नेतृत्वले गर्ने एक निर्णय र फैसलाले सिङ्गो देशको नीति र आगामी देशको दिशालाई प्रभाव पार्ने देखिन्छ। देशको सबैभन्दा ठुलो दल रासोपा 4 वर्ष पुरा गरेर पहिलो महाधिवेशन सम्पन्न गर्दै गर्दा नीति पद्धति र आन्तरिक लोकतन्त्र चुस्त दुरुस्त हुने भन्नेमा सिङ्गो देश प्रबुद्ध नागरिक र राजनीतिक वृत्तले ठुलै आशा गरेको थियो। तर रासोपाको ऐतिहासिक पहिलो महाधिवेशनले रासोपाका संस्थापक सभापति रवि लामिछानेलाई टीका लगाएर वैधानिकता दिलाउने भन्दा अर्को कुनै काम गरेको देखिँदैन। जान्नेलाई छान्ने भन्दै पुरानाहरूको विकल्पका रूपमा उदाएको रासोपाको पहिलो महाधिवेशनले अबको देशलाई एक दिशा र लय दिने खाका कोर्ला भन्ने अपेक्षा गरिए पनि चितवनको भरतपुरमा 6 दिनसम्म गरेको रासोपाको जात्राले रवि लामिछानेलाई देवत्वकरण गर्ने भन्दा अर्को कुनै उपलब्धि हासिल गर्न सकेको देखिएन। बरु महाधिवेशनको उद्घाटन स्थल नै संवेदनशील अदालत र प्रहरी कार्यालय छेउमा आयोजना गरिनु र बन्द सत्रको समय भनौँ न त्यो सीमा नै समयमै सुरु नहुनु ती भनौँ न यी दिनहरूले देखाएको छ कि महाधिवेशनलाई विशेष गरेर 3 दिनलाई भनिए पनि 6 दिनसम्म लम्ब्याउनुले पनि निर्वाचनदेखि उम्मेदवारहरूको नामावलीसम्ममा विवाद रासोपाको महाधिवेशनमा देखियो। भित्री रूपमा रवि लामिछाने गुट हाबी भएको देखियो र रवि पक्षका नेताहरूले खुलेरै गुट बनाएर आफ्नो पक्षमा जित हासिल गरेको देखियो। मनिष झा, अमरेश कुमार सिंह र रवि पक्षको विरुद्धमा उभिनेहरूलाई गुट समूह षड्यन्त्र गरेर पार्टीमा कमजोर बनाएको देखिन्छ। बालेन समूहको महाधिवेशनभर रहस्यमय र गुमनाम जस्तो भूमिका देखियो। बाहिर नखुलेको बालेन धार के हो भन्ने अन्यलता हालसम्म पनि कायमै देखिन्छ। 99 जना केन्द्रीय सदस्य र 7 जना पदाधिकारीहरू छनौट भइसके पनि अझै भनौँ न मनोनित हुने केन्द्रीय सदस्य र पदाधिकारीहरूको बारेमा भने महाधिवेशन सकिएको 7-8 दिन पुग्न लाग्दै गर्दा पनि त्यसको सोध खबर भएको देखिँदैन। यो सँगै पार्टीको महाधिवेशन भनेको पार्टीको एजेन्डा, अबको मार्ग र विचारधारालाई पनि एक मूर्त रूप दिने समय हो। तर यस विषयमा पनि रासोपाको पहिलो महाधिवेशनले कुनै तार्किक विचार र सिद्धान्त रासोपाले प्रतिपादन गर्न सकेको देखिँदैन। संवैधानिक लोकतन्त्रबाट सामाजिक लोकतन्त्र मान्ने भन्ने पनि यसलाई भनौँ न कसरी रासोपाले लाइन क्लियर गर्छ त्यो पनि प्रश्न पारेको देखिँदैन। समग्रमा देशको पहिलो दल, एकल सत्ताधारी दलको पहिलो महाधिवेशन हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो मात्रै भएको देखिन्छ। आउनुहोस्, रासोपाको महाधिवेशन महाप्रस्थान बिन्दु हो वा महापतनको बिन्दु, समग्रमा चर्चा गरौँ यो रिपोर्टमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पुरानै दलहरूको नयाँ भर्सन हो भन्ने कुरा हालै चितवनमा सम्पन्न पहिलो राष्ट्रिय महाधिवेशनले प्रमाणित गरेको छ। चितवनको भरतपुरमा 6 दिनसम्म रासोपाले मञ्चन गरेको जात्राले रवि लामिछानेलाई देवत्वकरण गर्ने भन्दा अर्को कुनै उपलब्धि हासिल गर्न सकेको देखिएन। जान्नेलाई छान्ने पुराना दलहरूको विकल्प बन्ने भन्दै नेपाली राजनीतिको आकाशमा उदाएको रासोपाले आफ्नो पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन फगत एक कर्मकाण्डी भन्दा कुनै नयाँ र फरक सन्देश प्रवाह गर्न सकेन। 6 दिनसम्म भरतपुरमा चलेको महाधिवेशनले आम जनताहरूमा नयाँपन, वैचारिक स्पष्टता र विधिको शासनको मानक स्थापित हुने भन्नेमा आशावादी थिए। तर रासोपाले पुरानै दलहरूको कपी पेस्ट रूप, चरम गुटबन्दी र व्यक्ति पूजक प्रवृत्ति मात्रै देखाएर रासोपाप्रति आशा जगाएका शुभेच्छुक शुभचिन्तकहरूमा निराशा छरेको देखिन्छ। महाधिवेशन सकिएको 5 दिनपछि बल्ल रासोपाले आफ्ना नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई आज मात्रै सदस्यता प्रमाणपत्र वितरण र गोपनीयताको शपथ खुवाएको छ।
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई, पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
महाधिवेशन भनेको आन्तरिक पार्टीभित्रको लोकतन्त्रको उच्चतम अभ्यास र नेतृत्वको लोकतान्त्रिक वैधता परीक्षण गर्ने थलो हो। तर रासोपाको भरतपुर महाधिवेशन संस्थापक सभापति रवि लामिछानेलाई निर्विकल्प महाराजाका रूपमा स्थापित गर्ने रुमानी मेलामा परिणत भएको देखिन्छ।
स्वच्छ प्रतिस्पर्धीलाई पाखा लगाउँदै लोकतान्त्रिक निर्वाचनको वातावरणलाई निषेध गरेर रवि लामिछानेलाई पूर्ण सभापति घोषित गरिनु जान्नेलाई छान्ने नारामाथिको ठुलै उपहास भएको भन्ने आरोप विपक्षीहरूले लगाउन सुरु गरेका छन्। विधि र प्रणाली स्थापित गर्नुको सट्टा सिङ्गो पार्टी एउटा व्यक्तिको फ्यान क्लब जस्तो देखिनु, जहाँ नीति होइन नेता सर्वेसर्वा भन्ने भाष्य स्थापित हुनु दुखद भएको चर्चा चुलिदो क्रममा देखिन्छ। पुराना दलहरूमा गुटबन्दी भयो भन्दै विरोध गर्ने रासोपाभित्र पहिलो महाधिवेशनमै संस्थापन र अन्य पक्षको गुटको नग्न नाच प्रस्तै देखियो। निर्वाचनदेखि उम्मेद्वारहरूको नामाङ्कनसम्म आइपुग्दा रवि लामिछाने पक्षहरूको बलियो सिन्डिकेट खडा गरेर उनीहरू नै सर्वे सर्वा बन्दा अन्य योग्य पात्रहरू ओझेलमा पर्नु परेको देखिन्छ। महाधिवेशनमा मनिष झा, अमरेश कुमार सिंह जो संस्थापन पक्षको अन्धभक्त बन्न नसकेका फरक मत राख्ने नेताहरूलाई योजनाबद्ध ढङ्गले किनारा लगाएको देखिन्छ। रवि पक्षका नेताहरूले खुलेआम प्यानल बनाएर आन्तरिक शक्ति हत्याउन सफल भए। यसले रासोपा स्वतन्त्रहरूको दल होइन, बरु एउटा गुटले अर्को विचारलाई सिद्धाउने परम्परागत दलकै नयाँ संस्करण मात्र हो भन्ने थप प्रमाणित भएको छ।
मनोनयन विशिष्ट रूपमा पार्टीको सभापतिको चाहिँ विशेषाधिकार भएको कारणले सभापतिको निर्देशन जहिले हुन्छ त्यही अनुसार चाहिँ केन्द्रीय समितिको तयारी हुन्छ र त्यो केन्द्रीय समितिमा चाहिँ मनोनयन प्रक्रिया अगाडि बढ्छ।
रासोपाले 3 दिनका लागि तय गरेको महाधिवेशन लम्बिएर 6 दिन पुग्नुले पार्टीको सङ्गठनात्मक कमजोरी र कमजोर व्यवस्थापकीय क्षमतालाई पनि उजागर गरेको छ। बन्द सत्रहरू समयमा सुरु नहुनु र कार्यतालिकाको ठेगाना नहुनुले रासोपाको टाइम म्यानेजमेन्ट र अनुशासनको पनि खडेरी रहेको देखिन्छ। सबैभन्दा गैर जिम्मेवार पक्ष त महाधिवेशनको उद्घाटन स्थल अदालत र प्रहरी कार्यालय जस्तो अत्यन्तै संवेदनशील क्षेत्रको छेउमा गरिनुले रासोपा नीति र विधिमा भन्दा सभापति रवि लामिछानेको ठाडो निर्देशनमा चल्छ भन्ने छर्लङ्ग भएको छ। त्यो सँगै रासोपा गण्डकी प्रदेशदेखि केन्द्रीय सदस्यमा सबैभन्दा धेरै मत पाउने चौथो नम्बरमा परेका सोम शर्माको नाम हटाएर पाँचौं र छैठौं नम्बरमा रहेका व्यक्तिहरूलाई केन्द्रीय सदस्य बनाएको विषयले पनि रासोपाभित्र आन्तरिक षड्यन्त्र कतिसम्म छ भन्ने छर्लङ्ग बनाएको छ। भारी बहुमतले निर्वाचित हुँदा पनि केन्द्रीय सदस्यबाट सेटिङका आधारमा हटाएपछि सोम शर्माले निर्वाचन आयोगमा उजुरी दिएका छन्। हाल गण्डकी प्रदेश भूगोलबाट निर्वाचित भएका पाँचैजना केन्द्रीय सदस्यहरूको शपथ ग्रहण रोकिएको छ। रासोपाको महाधिवेशनबाट गण्डकी भूगोलतर्फ केन्द्रीय सदस्यमा निर्वाचित भएका सोम शर्माले आफ्नो नाम निर्वाचित सदस्यहरूको अन्तिम सूचीबाट हटाइएको भन्दै पार्टीको महाधिवेशन निर्वाचन आयोगसँग तत्काल स्पष्टीकरण माग गरेका छन्। शर्माले आफू गण्डकी भूगोलबाट 993 मतसहित चौथो उच्च मत प्राप्त गरी विधिवत निर्वाचित भएको र निर्वाचन समितिले आधिकारिक रूपमा निर्वाचित घोषणा गरिसकेकाले आफू नै केन्द्रीय सदस्यमा रहनुपर्ने ठहर गरेका छन्। तर यस विषयमा हालसम्म रासोपा नेतृत्वले भने कुनै पनि प्रतिक्रिया दिएको छैन।
पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका तीनटा आयोगहरू अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ।
महाधिवेशन अवधिभर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको समूह रहस्यमय रूपमा गुमनाम र मौन देखिनु, रासोपा सरकारको नेतृत्व गरिरहेका बालेन समूह पार्टीको महाधिवेशनमा बाहिर नखुल्नुले धेरै आशंका र अन्यलता जन्माएको छ। पार्टी महाधिवेशन जस्तो नीतिगत उत्सवमा पनि बालेन धार के हो भन्ने कुरा हालसम्म स्पष्ट हुन सकेको छैन। यो गुमनाम भूमिकाले सरकार र पार्टी सङ्गठन बीच गम्भीर असमझदारी वा भित्री शक्ति सङ्घर्ष चलिरहेको सङ्केत गरेको छ, जसले कार्यकर्ता पङ्क्तिमा अन्यलता बढाएको देखिन्छ।
99 जना केन्द्रीय सदस्य र 7 जना पदाधिकारी छनौट भइसके पनि महाधिवेशन सकिएको साता दिन पुग्न लाग्दा समेत मनोनित हुन बाँकी केन्द्रीय सदस्य र पदाधिकारीहरूको बारेमा पार्टीभित्र कुनै सोधखोज र तयारी नहुनुले पनि रासोपा सिस्टममा भन्दा पनि सेटिङमा चल्छ भन्ने आरोपमा थप बल पुगेको देखिन्छ। निर्वाचन सकिएपछि बाँकी प्रक्रियालाई गति दिनुको सट्टा नेतृत्व सुस्ताउनुले रासोपाभित्र भागबन्दा मिलाउन कति सकस भइरहेको छ भन्ने कुरा प्रष्टै हुन्छ। फास्ट ट्र्याकको गफ दिने पार्टी आन्तरिक सङ्गठन पूर्ण गर्न यति सुस्त हुनु लज्जास्पद देखिन्छ। गहन विषय त महाधिवेशन भनेको पार्टीको वैचारिक मार्गचित्र र भविष्यको दर्शन तयार गर्ने ऐतिहासिक अवसर पनि हो। रासोपाले संवैधानिक लोकतन्त्रबाट सामाजिक लोकतन्त्रको यात्रा तय गरेको दाबी त गरेको छ, तर यसको ठोस व्याख्या र लागू गर्ने खाका दिन सकेको छैन। सङ्घीयता, धर्मनिरपेक्षता, शासकीय स्वरूप र आर्थिक मोडेलहरूका सवालमा रासोपा अझै पनि धुलमुले र पपुलिजम, लोकप्रियतावादको जगमा उभिएको देखिन्छ। सिद्धान्त र विचारको स्पष्ट लाइन नहुँदा रासोपा एउटा दिशाहीन जहाज जस्तो देखिन्छ, जसको गन्तव्य केवल सत्ता र शक्ति मात्र हो भन्ने आशंका उब्जिएको छ। कुहिरोको काग जस्तो सिद्धान्त रासोपाको देखिन्छ। समग्रमा देशको पहिलो र एकल सत्ताधारी दल रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन नयाँ बोतलमा पुरानै रक्सी जस्तै साबित भयो भन्दा फरक पर्दैन। चितवनको भरतपुरमा 6 दिनसम्म चलेको यो अभ्यास देशलाई नयाँ दिशा र लय दिने खाका कोर्न पूर्णत असफल भएको देखिन्छ। यो महाधिवेशन केवल रवि लामिछानेको सत्ता र शक्तिलाई वैधानिकता दिने र असन्तुष्ट स्वरहरूलाई दबाउने एउटा प्रायोजित जात्रामा सीमित हुनु रासोपाको लागि मात्रै होइन, सिङ्गो देशका लागि पनि दुर्भाग्यपूर्ण छ।
रवि रासोपा र बालेन यसैको वरिपरि नेपालको आजको राजनीति घुमेको देखिन्छ। कुनै समय ओली देउबा दाहालको पेरीफेरीमा घुम्ने राजनीतिले आफ्नो परिधि फेरेको देखिन्छ। दर्शकबिन, अब देश र जनताले कोरा गफ होइन, व्यवहारमा साँच्चैकै परिवर्तन चाहेका छन्। नयाँ सरकारलाई काम गर्न 100 दिनको समय दिनु लोकतान्त्रिक सुन्दरता मानिन्छ, जुन समय बालेन सरकारले लिएको पनि छ। अब बालेन सरकारले बुझ्नुपर्छ कि जनताले पुरानो दलहरूको बेतिथि दोहोर्याउन प्रधानमन्त्री बनाएका होइनन्। प्रतिवेदन लुकाउनका लागि आफ्ना मन्त्रीहरूका दागहरू ढाकछोप गरेर राष्ट्रियताका मुद्दाहरूमा मौन बसेर बालेन सरकारको हनिमुन पिरियड त सकिएला, तर जनताको भरोसा सधैँका लागि त्यसलाई चाहिँ नेगेटिभ र नकारात्मकतातर्फ जाने देखिन्छ। अबको 5 दिनभित्र यी चारवटै प्रश्नहरूको चित्त बुझ्दो जवाफ र परिणाम नआए यो सरकार पनि कागलाई बेल पाक्यो हर्षण विस्मात भने झैँ फगत एउटा गफाडी सरकारका रूपमा सीमित हुने देखिन्छ। तसर्थ अब वर्तमान सरकारलाई सफल र अब्बल बनाउने जिम्मा र काम वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह, बालेन र रासोपाका सभापति रवि लामिछानेको काँधमा छ, जुन उनीहरूले कसरी वहन गर्छन् आगामी दिनहरूले देखाउने नै छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।